दाजुभाइ छुट्टिन्छ। मलाई चाहिँ के लाग्छ भने होइन, दाइ जे होस् हामीबाट टाढा नहोस् र हामीलाई कहिले पनि छुट्याएर नराखोस्।
ए
यदि हामीबाट केही गल्ती भएको छ भने त्यसलाई म माफ गर्न चाहन्छु र सबै मान्छेहरू बिहे गरिसकेपछि चाहिँ जे होस् बदलिन्छ, तर हामीले चाहिँ कहिले पनि टाढा नपारिदिनु। जे होस् बाबा पछिको बाबा भनेको दाइ हो।
त्यो टाढा
गरिरहेको थिएँ, आफूले माया गरिरहेको थिएँ, काम गरिरहेको थिएँ। म बनी बाबा गएर पनि जे होस् धेरै त्यो काठको काम गरेँ म गोदामतिर।
छोरीलाई नै छोडेरै जानुहुन्छ कि?
छोरीलाई छोडेर मम्मीलाई राखेको थिएँ।
रेमन बलामीको जीवनलाई निहाल्दा दुःखको गहिराई र हाँसोको उज्यालोको अनौठो सङ्गम देखिन्छ। श्रीमतीले छाडेर गएको 22 महिनाकी सानी छोरीलाई आफ्नो जिम्मेवारीमा लिँदै रेमनले सङ्घर्षका कथा लेखिरहेका छन्। पानीको जार बोकेर दिनरातको मेहनतसँगै छोरीलाई शिक्षित बनाएर ठुलो मान्छे बनाउने सपना देख्ने रेमन विगतको तितो मिठास सम्झेर आँखा रसाउँछन्।
यसरी छोडेर गइसकेपछि त अब गल्ती उसको हो या गल्ती मेरो हो, बुढाबिच त बुढाबुढी जसको नि गल्ती हुन्छ नि, झै झगडा जसको पनि
ती पलहरू जुन श्रीमतीसँगको पहिलो भेट र सम्बन्धको आत्मीयतामा भरिएका थिए, आज केवल सम्झनामा मात्र सीमित भए। उनको पीडा शब्दले बयान गर्न गाह्रो छ। सामाजिक सञ्जालमा भाइरल भए पनि छोरीको भविष्यको सपना र विगतको स्मृतिले उनलाई कहिलेकाहीँ कमजोर बनाउँछ, तर छोरीको हाँसोले उनलाई सान्त्वना दिन्छ र त्यो हाँसोले उनीभित्रको आँसुलाई पखालिदिन्छ। रेमन बलामीको कथा दुःख मात्र होइन, हाँसोले भरिएको प्रेरणादायक यात्रा पनि हो। जीवनको कठोर यथार्थ र विगतका पीडादायी छायाहरूबीच उनी हाँसेर अघि बढ्छन्। मानव आँसु र हाँसोको यो नजिकको सम्बन्धले जीवनलाई अझ सुन्दर बनाउँछ। यो कथा रेमनको सङ्घर्ष मात्र होइन, मायाको गहिराई, जिम्मेवारीको भार र विगतका अमिट छापहरूको पनि हो। उनको भित्री कथा के हो, कस्तो छ, दर्शकवृन्द यो भिडियोभित्र हेरेर पक्कै पनि बुझ्नुहुनेछ।
हेलो, नमस्ते।
हेलो,
छोडेर गयो।
मैले भने कि अब आफ्नो मम्मी जस्तो हुँदैन, अनि मिलौँ भनेर चाहिँ हामी मिलिसकेको थियौँ, अनि फेरि अन्त्य गयो।
हजुर हजुर। ए
तिम्रो मम्मीले तिमीलाई जन्म त दियो तर कर्म दिएन है। यस तिम्रो मम्मीले कर्म नदिए पनि म तिमीलाई कर्म दिनेछु। मम्मीको जति त पर्फेक्ट हुन्न होला, तर पनि ट्राई गर्नेछु। हस्,
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ पछिल्लो समय टिकटकमा अत्यन्तै रुचाइएका रेमन बलामी अर्थात् रेमन बेबो हुनुहुन्छ। उहाँ टिकटकमा अत्यन्तै रुचाइएका रेमन बेबोका बाबा छोरी हुनुहुन्छ। बाबा छोरीसँग आज हामी केही विशेष कुराकानीहरू गर्दैछौँ। उहाँको पीडादेखि लिएर त्यो खुसी देखाइएको खुसीसम्म हामी सबै तपाईँहरूमा आज देखाउनेछौँ, सुनाउनेछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, जस्तो लाग्छ त्यस्तो प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु होला भन्दै उहाँहरू बाबा छोरीलाई एकमुष्टमा स्वागत गरेँ। नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
हेलो बेबो, नमस्ते।
हेलो बेबो भनिदिनु।
बेबो नमस्ते।
बेबो
हेलो नमस्ते।
हेलो।
पछिल्लो समय टिकटकमा अत्यन्तै रुचाइराख्नु भएको छ तपाईँलाई दर्शकहरूले पनि।
हजुर
बाबा छोरीकै जुन त्यो भिडियो छ, अलिकति पीडा पनि त्यसभित्र लुकेको छ।
हजुर,
दर्शकहरूको यो माया पाउँदा चाहिँ कस्तो लाग्दो रहेछ, यहाँबाट स्टार्टिङ गरौँ।
जे होस् धेरै खुसी लाग्छ, जे होस् धेरै माया गर्नुभएको छ र साथ सपोर्ट धेरै दिनुभएको छ, त्यस कारणले धेरै खुसी छु जे होस्। हजुर,
खास तपाईँको परिचयबाट पनि जाउँ न, तपाईँको नाम त रेमन घर चाहिँ कहाँ भन्नुभयो?
मेरो घर मकवानपुर, कुलेखानी मकवानपुर हो।
तपाईँ काठमाडौँमा बस्नुहुन्छ अहिले?
हजुर।
खास केसको सिलसिलामा काठमाडौँमा बसाइ?
म जब गर्छु सर।
के जब गर्नुहुन्छ?
म पानीको फ्याक्ट्रीमा जब गर्छु।
यो मैले सुनि पनि रहेको थिएँ, टिकटकहरूमा पनि तपाईँले हाल्नु भएको रहेछ।
अच्छा।
म टिकटक भाइरल भए तापनि आफूलाई काम गरी खान पुग्दैन, आफ्नो मेहनत पसिनाको म कमाइ खान्छु भन्ने टाइपले एउटा भावुक शब्द पनि एउटा हाल्नु भएको थियो यहाँले, होइन?
अच्छा। अच्छा। हजुर।
जस्तै
तिम्रो मम्मीले तिमीलाई जन्म त दियो तर कर्म दिएन है। यस तिम्रो मम्मीले कर्म नदिए पनि म तिमीलाई कर्म दिनेछु। मम्मीको जति त पर्फेक्ट हुन्न होला, तर पनि ट्राई गर्नेछु। हस्।
यो भित्रको जुन तपाईँको त्यो पीडाहरू होइन अत्यन्तै भावुक छन्।
हजुर।
जुन छोरी आमाले त जन्म दियो कर्म दिन सकेन भन्ने टाइपको जुन छोरीलाई चाहिँ मैले आमाको जति माया दिन त नसकौँला तर पनि प्रयास गर्नेछु भन्ने टाइपको जुन त्यो तपाईँको त्यो भावुक शब्दहरू छ नि, यो के थियो यो खास?
अच्छा। यो खास गरी कस्तो हो भने सर, जे होस् उसको मम्मीले छोडेर गयो, छोडेर गइसकेपछि जे होस् अब मम्मीको जे होस् मम्मीले जन्म दिएर गयो, जे होस् कर्म दिनु भएन, त्यही पनि अब मम्मीले जन्म दिएर गए पनि कर्म चाहिँ बाबाबाटै दिन्छु र राम्रो बनाउँछु र राम्रो गर्दै अघि बढाउँछु भन्ने शब्द थियो सर।
अनि जस्तै थोरै त्यो श्रीमती चाहिँ तपाईँको श्रीमती अथवा नानुको मम्मी चाहिँ भएको के तपाईँको?
हजुर। त्यो के भएको भने मैले पहिला पनि भनिसकेको थिएँ र जुन चाहिँ जे होस् मेरो घरमा अब जे होस् घरको साइडमा एकजना तामाङ थियो, तामाङ भाइ। अनि त्यो भाइ चाहिँ कस्तो हो भने अब उसको दिदीबहिनी थिएन, दिदीबहिनी नभएको कारणले चाहिँ मेरो दिदीले चाहिँ उसलाई भाइ बनाएर जे होस् भाइटिका लाउने गर्थेँ र सँगै खान्थ्यौँ, सँगै बस्थ्यौँ पनि। अनि त्यही भएर चाहिँ जे होस् भाइ भनेर धेरै विश्वास गरेर राखेँ र अब उसले नै विश्वासघात गरेर गइयो लास्टमा।
तपाईँको भाइ तपाईँहरूको दाजुभाइ बनाएको थियो, तपाईँ
हजुर, मेरो जे होस् मेरो मम्मीको कोखबाट जन्मेको त होइन,
होइन जे भयो नि तपाईँले भाइ भन्नुहुन्थ्यो कि दाइ भन्नुहुन्थ्यो भन्नु?
भाइ
ए तपाईँको दिदीले चाहिँ टिका लाउनु, भाइ टिका लाउनु भएको थियो।
भाइटिका लाउँथ्यो। हजुर।
भाइ टिका लगाएको भाइले तपाईँको श्रीमती उडाइदिए।
हजुर।
कति समय अगाडि?
लगभग त्यस्तै अहिले भन्ने हो भने त्यस्तै 8-9 महिना भयो जे होस् टोटल्ली।
8-9 महिना भयो।
हजुर।
त्यसपछि कुन ठाउँमा भागे, यताउति अत्तो पत्तो केही लाग्यो?
लाग्न त लाग्यो, अब त्यो विषयको कुरालाई चाहिँ नलिउँ, मैले पहिला पनि भनिसकेको छु र धेरै जे होस्।
हजुर। तर हाम्रो मिडियामा कैद त भएको छैन, तपाईँले कतै भन्नुभएको थियो होला, सबैले सुनि नसके होला, अनौठो तपाईँको जीवन कहानी रहेछ नि त।
हजुर।
अब दुःख लाग्छ तपाईँको, भित्रभित्रबाट रिस उठ्ला ती कुराहरू आइसकेपछि होइन, तर अब सहनु त पर्यो जे पर्यो भने।
हजुर। हजुर।
यति चासो पनि लागेछ हामीलाई पनि होइन, दर्शकहरूलाई पनि चासो लाग्ला।
हजुर।
अब एउटा कथा हो दुःखको, तै पनि सुनाउन मिल्छ भने अलिकता कतातिर पुगेछन् त्यो भाइ भन्नेको चाहिँ घर कुन ठाउँतिर थियो?
हजुर।
तपाईँको घर त नुवाकोट भन्ने होइन?
होइन, कुलेखानी मकवानपुर।
ए कुलेखानी।
हजुर।
हजुर हजुर। त्यो केटो चाहिँ कता रहेछ त्यो भाइ, मूर्ख भाइ?
मेरो घर चाहिँ जे होस् गाउँमै मेरै घरको साइडमा बस्थ्यो ऊ, र घर पनि सँगै थियो, उसको बाजे बज्यैसँग बस्थ्यो।
ए घर पनि सँगै?
अनि उसको मम्मी ड्याडी चाहिँ हेटौँडामा हो, अनि बाजे बज्यैसँगै हुर्केको मान्छे हो ऊ।
अहिले त यो नेपालमा छैन कि इन्डियातिर भागेका छन् कि यतै?
छ हेटौँडा, भागेर हेटौँडामा उसको मम्मी ड्याडीसँग छ।
ए अनि तपाईँसँग छ नि सानी नानी, अहिले कति वर्षको हुनुभयो?
हजुर। अहिले 3 वर्षको हुन लाग्यो अब।
3 वर्ष।
हजुर।
नानीसँग ती तपाईँको अब छोडेर जाने भुपू माया भनौँ न, नानीसँग केही कुराकानी भयो पछि?
हजुर। पछि भएर पनि हामी मिलिसकेको थियौँ।
ए पछि मिल्नु पनि भयो, तर बसोबास त त्यही केटोसँगै होला होइन?
हजुर। होइन,
होइन, त्यता नै छोडिसक्यो।
जस मलाई भन्दाखेरि गाली आउला होइन, जस हेटौँडामा गएर पनि जस ऊ अरू ठाउँमै गइसकेको छ फेरि थाङकोटमा।
ए त्यस्तो खबर नै सुन्यो है।
हजुर।
त्यो सम्झिँदा तपाईँलाई त्यति बेला कस्तो महसुस भयो त? एकदमै दुःख लाग्यो होला, झैझगडामा जानुभयो कि नै?
महसुस भन्दा नै झै झगडामा गएन, जे होस् उसको अब भविष्य राम्रो हुन्छ भने।
उसको खुसी होस् भनेर छोडिदिनु भयो।
हजुर, मिलेको पनि थियौँ, नानीको लागि मिलेर पनि आएको हो, तर छोडियो।
ए ए गयो, गइसकेपछि फेरि मिल्ती नि भयो, अनि फेरि छोडेर गयो।
मैले भने कि अब आफ्नो मम्मी जस्तो हुँदैन, अनि मिलौँ भनेर चाहिँ हामी मिलिसकेको थियौँ, अनि फेरि अन्त्य गयो।
हजुर हजुर।
ए तपाईँसँग फेरि आएर फेरि जानुभयो है।
हजुर।
तर तपाईँले रुँदै भनौँ अथवा आफ्नो भित्र मनको पीडा लुकाएर आमाको जस्तो माया दिन नसके पनि, आमाको जस्तो कर्म दिन नसके पनि मैले जति सक्छु त्यो दिन्छु भनेर नानीलाई साथ सपोर्ट त गरिराख्नु भएको छ है। त्यो नै खुसी हो एउटा।
अब जे होस् मैले लगभग सबैजनालाई देखाइरहेकै छु, म पानी बोकेर भए पनि म छोरीलाई पाल्छु भनेर ल्याएको र गर्दैछु, त्यही पनि हार मान्दिनँ म, अझै पनि अघि बढ्छु र केही गर्छु भनेर अघि बढिरहेको छु म।
हजुर हजुर, एउटा छोरा मान्छे हो, हार त खानै हुन्न, जीवनमा अनेकौँ सङ्घर्ष भोग्नुपर्छ हामीले।
हजुर
तपाईँलाई अब आफ्नो मनमा भएको पीडा दुःखहरू सुनाउन त मन लाग्छ भनौँ अथवा सुनाउनु पनि पर्छ।
हजुर
सुनायो भने अलिकता आफ्नो मनको घाउ बिसो हुँदै जान्छ। हेर्नुहोस्, साथीभाइलाई सुनाउँदा अथवा हामी नेपाली दर्शकहरूलाई सुनाउँदा। तर तपाईँले अघिल्लाचोटि कुनै मिडियामा, ककनी मिडियामा हामीले इन्टरभ्यू देखेका छौँ। ककनी मिडियामा आएको भिडियोमा चाहिँ आफन्तहरूले नबोलोस् जस्तो गरिराखेका छन्, यो कुराहरू नकोट्याइदिए हुन्थ्यो जस्तो, नभन भन्ने जस्ता कुराहरूले गाली पनि गरेको जस्तो कमेन्टहरू आइराखेका थिए।
हजुर। धेरै गाली आउँछ, अब भन्न त मलाई नै नराम्रो भनिरहेको छ।
हजुर हजुर,
जे होस् अब यति मैले अब बुढाबुढीको जे होस् झै झगडा भए पनि बिचरा त्यो 22 महिनाको बच्चाको के दोष थियो र?
22 महिनामा छोडेर गएको है।
हजुर। अब उसलाई यति अब मैले नै कुटेर लखाडेको भए एउटा कुरा, अब घरमा थियो गाउँमा थियो, गाउँमा अब उनीहरूको अब त्यस्तै अब लपसप परेछ, लपसप परिसकेपछि बच्चालाई सिरानीले च्यापेर गएछ।
ए बच्चालाई सिरानीले।
हजुर। म चाहिँ ससुरालीमै थिएँ, अनि जे होस् म चाहिँ त्यहीबाट रुँदै गएँ म घरमा। 22 महिनाको बच्चा छोडेर जाँदाखेरि म बसमा रुँदै गएँ। अनि जे होस् मान्छे थिएन ढोकालाई।
ससुराली पनि नानी लिएर जानुभयो
ससुराली चाहिँ जे होस् दसैँमा एकचोटि गएको थिएँ, जे होस् उसको हजुरआमालाई जे होस् फेस देखाउँछु र जे होस् उहाँहरूमा केही गल्ती छैन, जे होस् राम्रो हुनुहुन्छ, साथ सपोर्ट दिनुभएको थियो।
पछि? ए सासू ससुरा त तपाईँपट्टि नै हुनुहुन्छ। हजुर हजुर।
तर आखिरमा छोरीले नै घात गरेर गइसकेपछि अब सासु ससुरालाई के भन्नु मैले?
तपाईँलाई त एउटा धोका दिए भनौँ होइन, त्यस्तो धोका दिने महिलाहरूको लागि, नारीहरूको लागि तपाईँले के भन्न चाहनुहुन्छ त?
जे होस् अब जान त गइहाल्यो, नानी र मलाई छोडेर गइहाल्यो। जे होस् अब अरू ठाउँमा गए पनि राम्रो होस् उसको, कहिले पनि त्यो मान्छेले चाहिँ मलाई जस्तो घात नगरोस्। बुढाबुढी बिच भनेको झगडा भइहाल्छ, बच्चा जन्माएर गइसकेपछि अल्पत्र गरेर चाहिँ नजाओस् भन्छु।
अब तपाईँले जस्तो भन्नुभएको थियो आमाको जति छोरीलाई माया दिन सक्नुहुन्छ त, तपाईँ एउटा काममा पनि बिजी हुनुहुँदो रहेछ होइन, बिचरा बेलुका आमा खोज्छन् होला छोरीले,
त्यसकै लागि जे होस् अब ऊ पनि अन्त गइसकेपछि मैले जे होस् गरिरहेको थिएँ, आफूले माया गरिरहेको थिएँ, काम गरिरहेको थिएँ। म बनिपामा गएर पनि जे होस् धेरै त्यो काठको काम गरेँ म गोदामतिर,
छोरीलाई नै छोडेरै जानुहुन्छ कि?
छोरीलाई छोडेर मम्मीलाई राखेको थिएँ।
ए
अनि काम जाने बेलामा पनि म झुके झुके जान्थेँ, म सुसु गरेर आउँछु भनेर त्यस्तो हुन्थ्यो। अनि म काम गर्दा गर्दा पनि बच्चा के गरेर होला, के खायो होला भनेर
तपाईँलाई त माया मारेर जानुभयो, तपाईँको श्रीमतीले अर्कैसँग जानुभयो, छोरीसँग कहिलेकाहीँ कुराकानी हुन्छ कि हुँदैन? गराउनु चाहिँ गराउनु?
म गराउँदिनँ, किनभनेदेखि जस्तो आमा त्यस्तो छोरी बनाउन चाहन्न म।
जस्तै तपाईँलाई टिकटकबाट पनि राम्रो नराम्रो त अघि पनि भनिहाल्नुभयो होइन, कस्तो कस्तो खालको प्राय अलिकति पोजिटिभ नेगेटिभ कमेन्टहरू कस्तो खालको आउँछ तपाईँलाई?
टिकटकमा जे होस् सबै राम्रै आउँछ। जे होस् अब अस्ति एकजना त्यो ककनी मिडियाबाट चाहिँ मलाई जे होस् त्यो इन्टरभ्यू लिनुभएको थियो, अनि त्यहाँ भन्दाखेरि जे होस् यसरी हिँड्यो, केटीहरूसँग यसरी हिँड्थ्यो, त्यही कारणले चाहिँ बुढीले छोडेर गएको भन्थ्यो। किनभनेदेखि यो टिकटक चल्नुभन्दा पनि अगाडि चाहिँ जे होस् बुढी चाहिँ त्यसरी नै अरूसँग म्यासेज गर्ने, फोन गर्दै हिँड्थ्यो। अनि त्यही कारण जे होस् मैले पनि अब साथी मेरो त अब टिकटक चलाइसकेपछि फ्यान्स फलोवर्सहरू हुन्छ, जे होस् साथी भन्छ, फेस अब फोटो खिचौँ भन्छ, भिडियो बनाउँछु भन्छ, अब कतै घुम्न जाऊँ भन्नुहुन्छ, जे होस् जान्छु। त्यस्तो नराम्रो केही गरिनँ मैले, जे होस् साथी हो अब फ्रेन्ड्स। अब म केटी साथी मसँग आउँछ भने केटा साथी उसको पनि होला, त्यसमा अब नराम्रो सोच्ने कुरै भएन। आखिरमा यसरी छोडेर गइसकेपछि त अब गल्ती उसको हो या गल्ती मेरो हो, बुढाबिच त बुढाबुढी जसको नि गल्ती हुन्छ नि।
अब त्यो नानीलाई चाहिँ छोरी सानी नानी कति 3 वर्ष जति हुनुभयो होला है, उहाँलाई चाहिँ कस्तो बनाउने, भविष्यमा के बनाउने, के बनाऊ, आमाको अगाडि के गरौँ भनेर देखाउने सोच गर्नुभएको छ तपाईँले?
हजुर। जे होस् मैले खासै त्यस्तो सोच त केही लिएको छैन, अहिले सानै छ।
हजुर हजुर।
जे होस् फर्स्टमा चाहिँ म पढाउँछु, पढाइसकेपछि त्यसपछि म पनि अब राम्रो काम गर्दै जाउँ, अनि नानी पनि पढ्दै हुर्किँदै जान्छ, अनि त्यसपछि म बिस्तारै आफै सोच्छु।
हेर्दा त ट्यालेन्ट छ तपाईँको नानी, चलाक छ जस्तो लाग्छ हामीलाई।
हजुर हजुर
भविष्यमा यही नै बनाउँछु भन्ने त एउटा उद्देश्य त बोक्न पर्ला। टक्क लाएर भोलि डक्टर पाइलट हुन्छ नि कि अथवा कलाकारै होइन, नाम कमाउने देशैबाट।
हजुर।
ओहो मैले यस्तो छोरी नै जन्माएछु, मेरो छोरीलाई बुझ्न सकिनँ, मेरो श्रीमानलाई बुझ्न सकिनँ मैले, त्यही कारण आज मैले दुःख भोगिरहेको छु। नानी मेरो श्रीमानले चाहिँ यत्रो सुख पाए भनेर पछुतो लाग्ने बनाइदिन त मन लाग्ला नि तपाईँलाई।
मन धेरै छ, तर के गर्नु अब मन मात्रै भएर जे होस् भोलिको दिनमा अब केही यताउति अब केही गर्न नसक्यो भने आश देखाएको मात्रै हुन्छ।
हजुर हजुर।
त्यसैले चाहिँ नानीलाई पढाउँछु, पढाइसकेपछि म पनि राम्रो जब गर्छु, जब गर्दै गइसकेपछि जे होस् सोध्छु, यदि राम्रो भएछ भने नानीलाई जे होस् ठुलो मान्छे नै बनाउँछु।
त्यही त, अब सक्ने नसक्ने जे जस्तो भए पनि लक्ष्य त लिँदा राम्रै हो। उडी छुनु चन्द्र एक भन्छन्, लक्ष्य लिनुपर्छ जीवनमा भन्छन्, त्यही भएर लक्ष्य त लिनुपर्छ।
हजुर
तपाईँको नेपाली जनताले साथ सपोर्ट गर्यो भने त जे भन्यो त्यही हुने दिन त आउँछ त एक दिन।
हजुर
दुखीलाई गरिबलाई भगवान्ले हेर्छन् भन्छन् नि, असहायको दैव सहाय हुन्छ भन्छन्।
हजुर।
कसरी चित्त बुझाएर अगाडि बढाइराख्नु भएको छ नानीलाई?
जे होस् अब मैले चाहिँ के भन्न चाहन्छु भने भोलिको दिनमा उसको आमाले जे होस् हामी बाबा छोरीलाई यसरी छोडेर गयो, तर उसको अगाडि चाहिँ जे होस् ठुलै मान्छे बनाएर उसलाई रिग्रेट हुने चाहिँ म बनाउँछु जे होस्,
ए केही गरी नानी लिन आउँछु, नानीले मेरो मै लान्छु भन्यो भने के गर्नुहुन्छ?
दिँदिनँ।
दिनुहुन्न है?
यदि उसले नानी लगेर जान चाहन्छ भने पहिला मलाई मार्नुपर्ने हुन्छ,
ए
नत्र म त्यसै चाहिँ पठाउँदिनँ मेरो छोरीलाई।
तर नानीको पनि कुरा हुन्छ नि त पछि त। नानी अलि राम्रोसँग बुझ्ने भइसकेपछि म जोसँग बस्छु भने त्योसँग बस्न पाइन्छ।
अब ठिक छ, ठिक छ, जे होस् म छोरीलाई रुवाउन चाहन्न।
तपाईँले
उसको अब उसको पनि त मन होला, उसको मन जेमा छ म त्यही गर्न चाहन्छु, तर म ठुलो मान्छे बनाउँछु। यति ठिक छ, भोलि गएर मैसँग बस्यो भने मलाई धेरै राम्रो हुन्छ। यदि अब उसले नै अब उसको मम्मी छाडेर जाने हो भने चाहिँ म चाहिँ बाँच्न सक्दिनँ। मैले त म जे होस् उसको मम्मीले छोडेर जाँदाखेरि पनि म मर्छु भनेर चाहिँ गाउँमा दिदीहरू थियो, म औषधि खाएर मर्छु भनेर भनेको थिएँ।
ए छोरीको लागि, छोरी के गरी लग्यो भने
छोरीको लागि होइन, त्यसरी छोडेर जानुभयो। त्यसपछि म दिमागमै सोच केही आएन क्या, मलाई मर्न मन लाग्थ्यो धेरै नै, तर त्यही भएर छोरीको लागि भए पनि बाँच्छु भनेर चाहिँ म जे होस् काठमाडौँ आएको हो।
ए नानीको लागि बाँच्नुपर्छ, देखाउनुपर्छ। हेर्नुहोस् भोलिको दिन अप्ठ्यारो पऱ्यो भने तपाईँले त्यस्तो गलत निर्णय चाहिँ राख्नु भएन है, सोच्नु भएन।
हजुर
नानी त जहाँ गए पनि खुसी भएको तपाईँले हेरेर बस्नु पर्यो नि त। तर मर्छु नै भन्ने सोच चाहिँ आजदेखिबाट हटाउनु होला। हामीलाई दुःख लाग्छ, नेपाली जनताहरूलाई दर्शकहरूलाई पनि दुःख लाग्छ नि होइन र? तपाईँ एउटा टिकटकमा स्टार हुँदै गइरहनु भएको छ, मन पराउँदै गएका छन् दर्शकहरूले, तपाईँको कथा व्यथालाई रुचाइराखेका छन्। भोलिको दिन सफलता मिल्छ, तर तपाईँले त्यो मर्छु भन्ने नानी भएन भने भन्ने यस्ता सोचहरू चाहिँ बदल्नुपर्छ।
के गर्नु सर, अब स्टार मात्रै भएर नहुँदो रहेछ, मान्छेले चिनेर माया गरेर मात्रै नहुँदो रहेछ, संसार धाम्नलाई पैसा नै चाहिने रहेछ, के गर्नु।
त्यो त पर्यो। काम गरिराख्नु भएको छ भने होइन,
हजुर
पानीको कामबाट सन्तुष्टि हुनुहुन्छ,
ठिक छु, चित्त बुझाएर बसेको छु।
चित्त बुझाउनु पर्यो है।
हजुर
कति क्लास पढ्नुभयो तपाईँले?
मेरो पढाइ छैन, म जम्मा गाउँमा 2 क्लास पढेको थिएँ। अनि मेरो बाबा सानैमा बितेर जानुभयो।
ए
बितेर गइसकेपछि जे होस् घरमा खानेकुरा थिएन, पैसा थिएन भन्ने टाइममा, अनि त्यही भएर 2 क्लास पढेर म काठमाडौँ आएको हो। जे होस् भाँडा माझ्ने काम गर्थेँ, 650 स्यालेरी खाएर हुर्केको मान्छे हो म चाहिँ।
ए आमा चाहिँ हुनुहुन्छ अहिले नि?
आमा हुनुहुन्छ?
ए आमा चाहिँ उतै मकवानपुर कि कहाँ भन्नुभयो?
अँ मकवानपुरमा।
मकवानपुरै हुनुहुन्छ।
हजुर
उमेरमा?
उमेरमा त्यस्तै 45-46 वर्ष हुनुभयो।
ए आमा छोराको वार्ता होला, फोनको कुरा होला, के भन्नुहुन्छ आमाले?
हुन्छ, कल गरिरहन्छ।
यतै लिएर आइज नातिनीलाई, तनी आइज छोरो यतै बसौँ सँगै बसौँ भन्नुहुन्न?
अब नै भन्नुहुन्न, नै त्यस्तो भन्नुहुन्न। जे होस् अब घरमा धेरै एकदम हाम्रो इम्पोर्टेन्ट भनेको पैसा छ नि त, हामी गरिब परिवार मान्छे, अब पैसाको इम्पोर्टेन्ट हुन्छ।
हजुर।
जे होस् मम्मीले भन्नुहुन्छ नानीलाई स्कुल राख्नुभयो कि नै, के छ सन्चै हुनुहुन्छ कि नै भन्नुहुन्छ, बोल्नुहुन्छ फोनमा।
नानीलाई स्कुल पठाउने सुरु गरिसक्नुभयो?
छैन, अब चाहिँ सुरु गर्ने हो।
छैन। ए
अब भर्ना खोलिसकेपछि भर्ना गरिदिने।
अब चाहिँ सुरु गर्ने
हजुर
भनेपछि नानीको भविष्य बनाउनको लागि दिनरात खटिनु भएको छ, मेहनत गरिराख्नु भएको छ।
हजुर
पानी अहिले जारको पानी बोक्ने कि कस्तो के भन्नु, पसल पसलमा पुर्याइदिने कि घर घरमा कि कम्पनीमै काम गर्ने हो कि?
हजुर, जारको पानी बोक्ने, जे होस् कम्पनी जाने, होइन कम्पनी गएर पानी भरेर ल्याउने, अनि हामी सप्लाई गर्छौँ।
हजुर हजुर।
अनि जे होस् 5 तला 6 तला घरमाथि पुऱ्याउन जान्छौँ, अनि पसलतिर पनि पुऱ्याउँछौँ।
अनि पानी बेचेर नानीको भविष्य बन्ला त? बनाउन सक्नुहुन्छ होला?
जे होस्
पानी बेचेर पुग्ला? बोर्डिङ पढाउनु पऱ्यो भने अहिले महिनाकै 3-4 हजार लिन्छ भन्छन्, त्यतिले पुग्दैन, 5-7 हजारै पर्छ भन्छन् यताउति।
हजुर, जे होस् अब त्यसले पुग्न त पुग्दैन। जे होस् अब मेरो अब जे होस् फलोवर्स युट्युबको साथीहरू सबैजनाले चाहिँ यदि माया र सपोर्ट दिनुभयो भने चाहिँ म चाहिँ अब पठाउ पनि गर्न लागेको छु। जे होस् अझ पठाउको लागि यताउति गरिरहेको छु म पनि।
ए पठाउ। हजुर हजुर।
अनि पठाउ गरेछु भने चाहिँ अब के होला कि भन्ने सोचिरहेको छु।
ए भनेपछि लाइफमा चेन्ज चेन्ज हुँदै जानु भएको छ, कामलाई
हजुर,
अरू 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 कुन गर्दा राम्रो हुन्छ भन्ने चाहिँ सोचिराख्नु भएको छ।
जे होस् त्यही त त्यही गर्छु। जे होस् हामीलाई जे होस् खाना पनि त आधी थाल खाएपछि त नपुग्ला नि, मलाई अलि धेरै थपेपछि चाहिँ अलि पेट भर्छ कि भन्ने हिसाबले चाहिँ अब मलाई स्यालेरी कम छ भने जे होस् मेरो यति यो स्यालेरीले मेरो छोरीलाई पुग्दैन, मेरो घरलाई पुग्दैन, अझै बढी स्यालेरी पाउँछ कि भनेर खोज्दै जाने हो नि त अघि।
त्यो त 100% हो।
हजुर,
हुन्छ, हामी आगामी दिनमा तपाईँलाई तपाईँको नानीलाई फलो गरिराख्नेछौँ, कस्तो बनाउनुहुन्छ, के बनाउनुहुन्छ त्यो हेर्नेछौँ, देखाउनेछौँ।
जे होस् इच्छा चाहिँ के छ भने, हजुर इच्छा चाहिँ के छ भने जे होस् सबैको माझमा चाहिँ मलाई चाहिँ जे होस् जस्तै एउटा मुभी भयो, एउटा सिरियल भयो, एउटा म्युजिक भिडियो भयो, त्यस्तोमा चाहिँ अब जे होस् साथ र सपोर्ट पाएछ भने, भगवान्ले साथ दिनुभएछ भने, मेरो फ्यान्सहरूले साथ दिनुभएछ भने जे होस् नानी म बसेर चाहिँ एउटा भिडियो बनाउने अथवा सिरियल अथवा म्युजिक भिडियोमा चाहिँ जाने एउटा ठुलो रहर छ मलाई चाहिँ।
हजुर। ए त्यस्तो रहर पनि छ, त्यस्तो सोच पनि छ, तर साथ सपोर्ट तपाईँलाई मिल्ला जस्तो लाग्छ।
हजुर
हामीले तपाईँको टिकटक कोट्याएर हेर्दै गर्दाखेरि, खोतलेर हेर्दै गर्दा लाखौँ लाख, मिलियन मिलियन भ्युज, लाइक छ, कमेन्ट छ, प्रतिक्रिया दिएका छन्। त्यो आउँदा अलिकति खुसी त हुनुहुन्छ होला तपाईँ?
खुसी, त्यो नै मेरो लागि धेरै खुसी हो। पैसा नै ठुलो कुरा होइन, जस साथ र सपोर्ट दिनुभएको छ त्यही ठुलो कुरा हो मेरो लागि चाहिँ।
जे भए नि तपाईँ सामाजिक सञ्जालबाट टाढा जानुहुन्न, दर्शकहरूलाई आफ्नो कथा व्यथा सुनाउँदै अगाडि चाहिँ बढ्नुहुन्छ।
हजुर हजुर, म काम गर्दा पनि, काममा बिजी हुँदा पनि दिनमा एउटा भिडियो चाहिँ पोस्ट गरेकै हुन्छ जे होस्।
ए त्यति चाहिँ गरिराख्नु भएको छ।
हजुर
अन्तिममा छौँ हामी।
हजुर
तपाईँलाई दर्शकहरूलाई सुनाउनु मन लागेका केही कुराकानीहरू छन् भने, मैले सोध्न बिर्सेका तपाईँलाई भन्न मन लागेका कुराहरू पोख्न मन छ भने सुनाइदिनु होला।
हजुर
अनि त्यसपछि तपाईँको मायालाई खोज्ने, लुट्ने, अब त्यो दानव भनौँ अथवा पापिष्ट भनौँ अथवा के भनौँ, उसलाई पनि के भन्न चाहनुहुन्छ?
हजुर, जे होस् अब उसलाई त उसको खास गरी गल्ती छैन, केटी मान्छे नै अब राम्रो भएन भने केटा मान्छेलाई दोष दिने कुरा पनि भएन।
गल्ती छैन। हजुर। ए
जे होस् बिहे गर्नुभयो, जे होस् तपाईँहरू राम्रोसँग बस्नु, राम्रो करियर बनाउनु होइन, त्यही मेरो लागि ठुलो कुरा हो। यदि यो भिडियो हेर्नु भएको छ भने मलाई नराम्रो नसोच्नु होला है, मेरो आफ्नो दुःख र मेरो मनमा लागेको पीडाहरू मैले पोखाएको छु। अनि जाँदा जाँदै म मेरो एकचोटि दाईलाई चाहिँ के भन्न चाहन्छु, अब होइन दाईलाई चाहिँ म के भन्छु भने दादा विदेशमा हुनुहुन्छ, सानै बेलामा विदेश गएर जस बाबा पछिको कर्म दिनुभएको छ हामीलाई चाहिँ।
ए हजुर हजुर।
अनि दाइलाई के भन्छु भने जे होस् सबै मान्छेहरू बिहे गरिसकेपछि अब भाउजूको कुरा सुन्नुहुन्छ नि, म चाहिँ के भन्छु भने अब सानैदेखि दाइसँगै हुर्केको बाबा पछिको बाबा नै दाजु हो। दाजुलाई के भन्न चाहन्छु भने सबै मान्छेहरू भाउजूको कुरा सुनेर चाहिँ जे होस् दाजुभाइ छुट्टिन्छ। मलाई चाहिँ के लाग्छ भने होइन, दाइ जे होस् हामीबाट टाढा नहोस् र हामीलाई कहिले पनि छुट्याएर नराखोस्।
ए
यदि हामीबाट केही गल्ती भएको छ भने त्यसलाई म माफ गर्न चाहन्छु। र सबै मान्छेहरू बिहे गरिसकेपछि चाहिँ जे होस् भनिदिन्छ, तर हामीले चाहिँ कहिले पनि टाढा नपारिदिनु। जे होस् बाबा पछिको बाबा भनेको दाइ हो।
त्यो टाढा हुने सोचका कुराहरू दाइले गर्नुहुन्छ त फोनमा?
दाइले कहिले पनि गर्नु भएको छैन, तर प्रायः जस्तो मैले देखिरहेको हुन्छु।
ए तपाईँलाई दाइले छोड्ला छुटेर बस्ला कि भन्ने जस्तो लाग्छ है?
त्यही डर लाग्छ मलाई चाहिँ, त्यही डर लाग्छ जे होस्।
दाजुभाइप्रति पनि तपाईँको माया यति धेरै छ।
माया धेरै छ, जे होस् दाइ छ।
कोही दाजुभाइ यसै झगडा गरेर यताउति कुरो नमिलेर छुट्टिन्छन्, तपाईँ छुट्टिएला भन्ने तरिकाले रुनु भइरहेको छ।
हजुर।
तर छोरो मान्छेले यसरी आँसु खसाल्न
अब किन भनेदेखि जे होस् बाबा त हामी मेरो भाइ पनि छ, कान्छो भाइ। अनि कान्छो भाइ जे होस् 6 महिनाको पेटमा हुँदाखेरि बाबा बितेर जानुभएछ, हामीलाई केही पनि थाहा छैन। अनि जे होस् दाइ पढाइ छोडेर भए पनि सानै उमेरमा विदेश जानुभएको छ र हामीलाई उहाँले नै हेर्नु भएको छ। हाम्रो घर थिएन, घर जोड्नु भयो, हामी टहरामा बस्थ्यौँ, अनि घर बनाउनु भयो। घर बनाइसकेपछि अनि भाइ पनि यता काठमाडौँ आउनुभयो, म नि काठमाडौँ आएँ। अनि जे होस् मेरो अहिले सहारा भनेकै जे होस् मम्मी हुनुहुन्छ। अनि त्यसपछि बाबा पछिको चाहिँ दाइ हो। तर धेरै डर लाग्छ भाउजूको कुरा सुनेर। जे होस् भाउजूलाई पनि नराम्रो भन्दिनँ, तर प्रायः जस्तो भाउजूहरू बिहे गरिसकेपछि आफ्नो बुढाबुढी कुरा छुट्टै हुन्छ, छुट्टै बस्ने, चित्त बुझ्दैन।
ए ए त्यो कुराहरूले गर्दाखेरि छुट्टिन्छन् कि भन्ने डर लाग्यो।
हजुर, अब जे होस् बाबा पछिको बाबा हो दाइ।
हेर्नुहोस्, छोरा मान्छे हो, हरेस खानुहुन्न, जे परे पनि भोग्नुपर्छ, आँसु झारेर मात्र बस्नु हुन्न।
हुनु त हो सर, तर
हेर्नुहोस् होइन, आफ्नो मनलाई सम्हाल्नुपर्छ। तपाईँको आँसु बग्दै गर्दा मेरा आँखाहरू पनि रसाइरहेको छ, म पनि दुखी भएको छु, चिन्तित छु म पनि होइन।
हजुर
हामी पनि एउटा तपाईँको परिवार जस्तै हौँ, तपाईँले त्यो सम्झिनुपर्छ।
हजुर
हेर्ने दर्शकहरू पनि तपाईँको परिवारको सदस्य आफ्नै नभए पनि आफ्नै बन्नेछन्।
हजुर
त्यसैले तपाईँले मनलाई सम्हाल्नु होला, आफ्नो काम कर्तव्यमा अगाडि बढ्नु होला। मैले त्यो भन्न चाहेँ है।
हजुर। होइन, काम त गरेर हुन्छु। अब हेर्नु यहाँ हातै यस्तो हुने गरी म काम गर्छु कि यो पानीको जारले हाम्रो हात सबै तपाईँको यत्रो यत्रो फुलाइरहेको हुन्छ।
आमामा ठेलै उठ्यो।
जस यति गाह्रो हुँदाखेरि पनि किन भनेदेखि जस काम त गर्नु मन लाग्दैन, गाह्रो काम, तर पनि छोरीको लागि केही गर्नुपर्छ र केही काम गरेर चाहिँ अघि बढ्नुपर्छ भनेर जे होस् आफ्नो ज्यानलाई धक्का दिएर भए पनि म अघि बढ्दैछु।
सुखपछि दुःख, दुःखपछि सुख भन्छन्, अथवा तपाईँको जिन्दगीमा दुःखै दुःख परेर वज्रपात परिरहेको छ, कुनै दिन सुख पाइन्छ भन्ने आश त होला नि त तपाईँलाई। एक दिन भगवान्ले तपाईँलाई सुखी बनाउँछन्।
आशा धेरै छ। हजुर, आशा त छ सर, तर के गर्नु अब केही सुख पाए लागि भनेको अब जे होस् भगवान्ले नै नहेरिदिएको हो कि मेरो कर्म पनि यस्तै हो कि के हो के हो अब।
होइन, त्यो दिन आउनेछ रेमनजी, त्यो दिन आउनेछ। तपाईँले त्यो धैर्यता लिनुपर्छ, निरन्तर आफ्नो कार्य गर्दै जानु पनि पर्छ है। तपाईँलाई एक दिन अवश्य साथ, सपोर्ट, हौसला, माया भगवान्ले हेर्नेछ।
हजुर
तपाईँको लक्ष्य पुरा पनि हुनेछ, तपाईँको जिन्दगीमा एक दिन खुसी पनि छाउनेछ।
हजुर।
मैले तपाईँलाई त्यो भन्न चाहेँ र तपाईँले आफ्ना दुःख सुखका, आफ्नो कथा व्यथा, मनमा गुम्सेर बसेका कुराहरू दर्शकमाझ हामीलाई सुनाउनु भयो होइन। हामी पनि निकै चिन्तित दुखी भयौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको जीवन सुखमय होस् भन्न चाहन्छौँ। अहिलेको लागि नमस्ते, छुट्टिन्छौँ।
हस्।